हेलो फ्रेन्ड, स्वागत छ बीएससी टिच नेपाल युट्युब च्यानलमा, जहाँ तपाईको शैक्षिक यात्रालाई सहज, प्रभावकारी र प्रेरणादायी बनाउने हाम्रो उद्देश्य छ। आजको यस भिडियोमा चाहिँ हामीले टियु 2071 देखि 2073 सम्मका क्वेसन्सको सोलुसन गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हामीले आज टियु सोलुसन हामीले सिधै गर्नुभन्दा पहिले तपाईँले डे 2, डे 3 का भिडियोहरू मजाले हेर्नुहोला, एकपटक गएर हेर्नुहोला अनि तपाईँहरूले बल्ल बुझ्नुहुनेछ। फर्मुलाहरू, त्यहाँ फर्मुलाहरूको बारेमा डिस्कस गरिएको छ अनि सम्पूर्ण कन्सेप्टहरूको पनि डिस्कस गरिएको छ। सो त्यो भिडियो गएर हेर्नुहोला अनि कस्तोलाई इन्डिभिजुअल सिरिज, कस्तोलाई डिस्क्रिट सिरिज, कस्तोलाई कन्टिन्युस सिरिज, यी कुराहरूको बारेमा मजाले डिस्कस गरिएको छ। सो डे 2, डे 1, डे 2 र डे 3 को भिडियो हेर्नुहोला एप्लाइड स्ट्याटिस्टिक्सको। अब हाम्रो 2071 मा हामीलाई के सोधेको छ, 10 मार्क्समा सोधेको रहेछ हैन। हामीलाई के सोधेको छ भन्दाखेरि the manager of A to Z supermarket gather the following information, the number of times a customer visits the store during a month, the response of 50 customers were भनेको छ हैन। अनि तपाईहरुले कपी अनि कलममा चाहिँ यिनी क्वेसन्सहरुको सल्भ गर्दै जानुहोला अनि तपाईहरुले बुझ्नुहुनेछ मैले भनेका हरेक कुराहरू। मैले यसरी पिडिएफमा लिएको छु। सो तपाईहरुले म सोलो नै गइराखेको हुन्छु। सो तपाईहरुले कपी र कलम साइडमा राख्नुहोला अनि लेख्दै जानुहोला, टिपोट गर्दै जानुहोला। अब हामीलाई भनेको छ हैन, यसरी भनेको छ अनि हामीलाई टेबलमा दियो अनि टेबलमा दिइसकेपछि हामीले के भनेको छ, एमा हामीले के क्वेसन सोध्यो, starting with 0 as lower limit, 0 at lower limit भन्यो अनि of the first lower limit of the first a class and interval of 3 भनेको छ हैन। 0 टु 3 को इन्टरभलमा राख भनेको छ। हामीले कन्टिन्युअस डाटा अर्थात् कन्टिन्युअस सिरिजमा राख भनिसकेको छ क्वेसनले नै। सो हामीले 0 टु 3 अनि 3 टु 6 यस्तो हामीले प्याटर्नमा अर्थात् यस्तो क्लास इन्टरभलमा हामीले टेबल बनाउनेछौँ। अनि के भनेको छ, organize the data into frequency distribution भन्यो हैन। सो अर्कोमा पीमा के भन्यो, draw histogram and frequency polygon for the group data first भनेको छ हैन। हामीले यसमा ग्रुप डाटा बनाउँछौँ अनि त्यसलाई हिस्टोग्राम बनाउनुहोस् अनि त्यस पछाडि फ्रिक्वेन्सी पोलिगन ड्र गर्नु भनेको छ। अनि थ्रीमा चाहिँ हाम्रो के भनेको छ भने calculate mean, variance and coefficient of variation from group frequency distribution भन्यो हैन। क्यालकुलेट मिन, भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएसन निकाल भनिसकेको छ। सो हामी अब यसको सोलुसनतिर लागौँ। हामीलाई क्वेसनमा के के कुरा सोधेको छ त्यही अनुसारको हामीले टेबल बनाउँछौँ। हामीले के के सोधेको छ भन्दाखेरि हामीलाई एउटा हिस्टोग्राम बनाऊ भनेको छ। अनि थर्डमा के भनेको छ, मिन, भेरिएन्स अनि coefficient of variation from group frequency distribution भनेको छ हैन। मिन निकाल्ने फर्मुला के हो, समेसन एफएक्स अपन एन, त्यही भएर हामीलाई एफ इन्टु एक्स निकाल्नु पर्यो। त्यस्तै गरी हाम्रो भेरिएन्स भनेको छ अनि त्यस्तै गरी हाम्रो भेरिएन्स भनेको छ। अनि भेरिएन्स निकाल्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ, यो सिग्मा स्क्वायर हुन्छ। सो हाम्रो सिग्मा स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। त्यो निकाल्ने सूत्र के हो, फर्मुला के हो, root under summation FX square upon N minus small bracket summation FX upon एनको होल स्क्वायर। सो हाम्रो समेसन के निकाल्छौँ हामीले, एफ इन्टु एक्सको होल स्क्वायर निकाल्छौँ। सो हामीले टेबल त्यस्तै अनुसार गर्नुपर्ने हुन्छ यसरी। अब हामीले के भनेको छ भन्दाखेरि हाम्रो फर्स्टमा हाम्रो भनेको थियो, हामीलाई के भनेको छ फर्स्टमा, starting with a 0 as lower limit. हाम्रो सबभन्दा हाम्रो यो ग्रुपमा हेरौँ हाम्रो लोवर लिमिट कुन छ। अनि first class of the first class and interval of 3 भनेको छ हैन। 0 टु 3 हुने गरी हामीले क्लास लेख्नुहोस् भनेको छ हैन। सो हाम्रो अब योमा हेरौँ, सबैभन्दा ठुलो सबभन्दा सानो अङ्क हेरौँ, सबैभन्दा सानो नम्बर कुन छ, यसमा पनि छैन, यसमा 1 छ। अनि हाम्रो सबैभन्दा सानो अङ्क चाहिँ हाम्रो 0 छ भने सबैभन्दा हाम्रो ठुलो नम्बर कुन छ, हामीले यसमा हेरौँ, यसमा 7, यसमा हाम्रो कति छ, यसमा 6 भयो। अनि यसमा कति छ हाम्रो, यसमा 10 भयो, यसमा हाम्रो 14 भयो, यसमा हाम्रो छैन, 14 भइसक्यो त्यहाँ। अनि यसमा पनि हामीले भेटाएनौँ, यसमा नि भेटाएनौँ, यसमा नि भेटाएनौँ। अनि हाम्रो सबभन्दा ठुलो अङ्क कति रहेछ, 15। सो हामीले 0 टु 15सम्मको हामीले क्लास साइज लेख्नु पर्यो। अनि 0 टु 3, 3को डिफ्रेन्समा हैन। अनि 3 टु 6 अनि 6 टु 9 अनि 9 टु 12 अनि 12 टु 15 सम्मको हाम्रो क्लास साइज अर्थात् क्लास यसरी गराउनु पर्यो होइन। हामीले 15 टु 18 भन्न छुट्याएको छु। हाम्रो सो 0 देखि 3 सम्म फ्रिक्वेन्सी होइन, फ्रिक्वेन्सी कतिवटा नम्बरहरू रिपिट भएका छन् त होइन। अब 0 टु 3 सम्म एउटा कुरा ख्याल राख्नुहोस्, हामीलाई 0 टु 3 भनिसके पछाडि हामीलाई 0 टु यो कुरा ख्याल राख्नुहोस् है। हामीलाई 0 टु 3 भन्यो भने हाम्रो के के हामीले कुन कुन नम्बरहरू काउन्ट गर्छौँ, एउटा 0 काउन्ट गर्छौँ अनि 1 काउन्ट गर्छौँ अनि 2 काउन्ट गर्छौँ, तर हामीले 3 काउन्ट गर्दैनौँ। 3 चाहिँ 3 टु 6 सम्ममा हामीले 3 बल्ल काउन्ट गर्छौँ। 3 टु 6 मा हाम्रो के के कुराहरू काउन्ट गर्छौँ, एउटा 3 काउन्ट गर्छौँ अनि 4 काउन्ट गर्छौँ अनि 5, अब तर हामीले 6 के गर्दैनौँ, काउन्ट गर्दैनौँ। यो चाहिँ बुझ्नु होला हजुरहरूले। सो हाम्रो 0 टु 3 सम्म कतिवटा जस्तै नम्बरहरू रिपिट भएका छन् त, जस्तै 0 टु 3 भित्र कुन कुन कुराहरू पर्दछन् अर्थात् कुन कुन नम्बरहरू पर्दछन्। एउटा हाम्रो 0 पर्यो, एउटा 1 पर्यो अनि 2। अब हामीले यो यसमा हेरौँ, यसमा हाम्रो हेरौँ एउटा हाम्रो 1 भयो अनि त्यस्तै गरी हाम्रो यसमा छैन 1 मात्रै 0 टु 3 सम्म, तर 3 चाहिँ परेन हाम्रो, एउटा 1 भयो, 0 1 2 पर्छ। त्यस्तै गरी हाम्रो 2 मा हेरौँ, यसरी हाम्रो यसमा चाहिँ हाम्रो छैन। अनि यसमा हेरौँ हामीले, यसमा चाहिँ हाम्रो 1 अनि 2 हामीले दुईवटा भेटायौँ। अनि यसमा हेरौँ हामीले, यसमा चाहिँ हाम्रो एउटा छ। अनि यसमा हेरौँ हामीले, यसमा हाम्रो एउटा छ। अनि फेरि यसमा हेरौँ हामीले, यसमा हाम्रो एउटा छ। अनि फेरि हामीले यसमा हेरौँ, यसमा छैन, यसमा पनि छैन 0 टु 3 सम्म। यसमा चाहिँ छ हाम्रो 0 रहेछ अनि यसमा चाहिँ हाम्रो 2 रहेछ। सो हामीले यिनी सबै गर्ने कतिवटा छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, त्यसै गरी सातवटा, आठवटा। 0 टु 3 सम्म हाम्रो कतिवटा रिपिट भएर रहेछन् अङ्क, आठवटा। सो हामीले 0 टु 3 सम्म मैले कति काउन्ट गरेँ, यहाँ कति टेबलमा लेखेँ, 8 लेखेँ। हामीले के भनेको छ, हामीलाई मिन निकाला अनि भेरिएन्स निकाला भनेको छ। सो हामीले यस्तो क्लास जस्तै हामीले यस्तो टेबल बनाउनु पर्छ हो कि नै, तपाईँलाई थाहा पनि छ होला, हामीले पहिले नै डिस्कस गरेका थियौँ। एउटा मिड भ्यालु निकाल्यौँ एफएक्स अनि एफएक्स स्क्वायर, हामीले यस्तो टेबल बनाउनु पर्छ किनकि हामीलाई मिन निकाल्नु पर्ने छ अनि भेरिएन्स निकाल्नु पर्ने छ। सो अब हाम्रो त्यस्तै गरी हाम्रो 0 टु 3 सम्म हाम्रो कति रहेछन्, 8वटा। त्यस्तै गरी हाम्रो 3 टु 6 सम्म हाम्रो कतिवटा छ, हामीले काउन्ट गरौँ 3 टु 6 सम्म 21 लेखेको छु मैले, त्यही पनि एकपटक हेरौँ, मिस्टेक हुनसक्छ क्यालकुलेसन, तपाईँहरूले पनि गर्नु होला एकचोटि। हाम्रो कति भनेको छ, 3 टु 6 भित्र हाम्रो कुन कुन पऱ्यो, एउटा 3 पऱ्यो अनि 4 पऱ्यो अनि 5, यति पर्छन् हाम्रो, तर 6 चाहिँ पर्दैन। अब यति अङ्कहरू खोज्ने हामीले यसमा। अब 3 टु 6 सम्म यसमा हाम्रो चाहिँ एउटा 3 पऱ्यो अनि 5 पऱ्यो अनि त्यस्तै गरी 5 पऱ्यो, तर 6 चाहिँ परेन। अनि अर्को चाहिँ हाम्रो 3 पऱ्यो 3 टु 6 सम्म अनि 4 पऱ्यो अनि त्यस्तै गरी यसमा चाहिँ हाम्रो 3 पऱ्यो अनि 5 पऱ्यो अनि यसमा चाहिँ हाम्रो परेन, यसमा हाम्रो परेन, यसमा चाहिँ हाम्रो के के पऱ्यो, एउटा 4 पऱ्यो, 4 मात्रै पऱ्यो, यसमा चाहिँ 4 पऱ्यो, 4 पऱ्यो, 4 पऱ्यो, 4 पऱ्यो होइन। त्यस्तै गरी यसमा चाहिँ 6 परेन, 4 पऱ्यो अनि एउटा चाहिँ 5 पऱ्यो। अनि यो यसमा चाहिँ हाम्रो यसमा हेर्नुहोस्, यसमा 5 पऱ्यो, 4 पऱ्यो, अरू छैन परेन। अनि यसमा 4 पऱ्यो, 4 पऱ्यो अनि यसमा चाहिँ 5 पऱ्यो, यसमा चाहिँ हाम्रो कति 5 पऱ्यो अनि 5 पऱ्यो। फ्रिक्वेन्सी भनेको कतिचोटि रिपिट भएको छ अर्थात् त्यो भित्र पर्ने अङ्कहरू होइन। त्यही भएर कतिवटा छन्, 0 टु होइन 3 टु 6 सम्म 1 एउटा अनि दुईवटा, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। सो हामीले फ्रिक्वेन्सीमा हामीले कति लेख्यौँ, 21 लेख्यौँ। बुझ्नुभयो होला। 3 टु 6 सम्म कति रहेछ हाम्रो, 21 रहेछ। अनि त्यस्तै गरी हाम्रो 6 टु 9 सम्म कति रहेछ हामीले हेरौँ। 6 टु 9 सम्म हाम्रो कति छ त, हाम्रो यो टेबलमा हेर्नुहोस् 6 टु 9, 6 टु 9 भनिसके पछाडि हाम्रो कति हुन्छ, 6 टु 9 भनिसके पछाडि हाम्रो एउटा 6 भयो अनि हाम्रो 7 भयो अनि 8 भयो। हजुरहरूले बुझ्नुभयो होला, यति बेला मैले भनिसकेँ।
अनि हाम्रो यसमा हेरौँ, यसमा चाहिँ हाम्रो 6, 7, 8 के के पर्छ। यसमा चाहिँ एउटा 6 पर्यो, 7 परेन। अनि फेरि हामीले यसमा हेरौँ, 6 टु 9सम्मको होइन हामीले हेर्दैछौँ। यसमा एउटा 6 पर्यो, अनि त्यस्तै गरी 6 टु 9भित्र यहाँ चाहिँ 7 पर्यो। अनि त्यस्तै गरी फेरि हामीले यसमा हेरौँ, यसमा चाहिँ हाम्रो 6 टु 9 8 पर्यो। अनि फेरि यसमा 6 टु 9 एउटा 6 पर्यो, अनि 9 चाहिँ परेन। फेरि 6 टु 9 8 पर्यो। फेरि यसमा हेरौँ, 6 टु 9 यसमा छैन। यसमा हेरौँ, 6 पर्यो, अनि 7 पर्यो, अनि 7 पर्यो। अनि फेरि हामी यसमा हेरौँ, यसमा चाहिँ 6 पर्यो, 6 पर्यो, अनि 8 पर्यो। अनि फेरि यसमा हेरौँ हामीले, यसमा परेन। फेरि हामीले यसमा हेरौँ, यसमा चाहिँ हाम्रो 6 पर्यो, यति पर्यो होइन। कतिवटा पनि रहेछ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा रहेछ। हाम्रो कति 6 टु 9सम्म हाम्रो कतिवटा रहेछन्? 6 टु 9भित्र हाम्रो 12वटा पर्ने रहेछन्। त्यस्तै गरी तपाईँहरूले 12 टु 15सम्मको काउन्ट गर्नुहोस्, अनि 15 टु 18सम्मको हजुरहरूले काउन्ट गरेर लेख्नु होला। फ्रिक्वेन्सी टेबल यही नै हो, यसोदेखि काउन्ट गर्दै लेख्नु होला। अब हामीले त्यस्तै गरी हाम्रो कति रहेछ? सो हाम्रो 0 टु 3सम्म फ्रिक्वेन्सी कति रहेछ? 8 रहेछ। अनि 3 टु 6सम्म हाम्रो 21, अनि 6 टु 9सम्म हाम्रो 12, अनि 9 टु 12सम्म हाम्रो 5, अनि 12 टु 15सम्म हाम्रो 3, अनि 15 टु 18सम्म हाम्रो कति रहेछ? 1 रहेछ। अनि मिड भ्यालु भनेको चाहिँ हामीले मिड भ्यालु निकाल्छौँ, मिड भ्यालु एक्स अनि एफएक्स अनि एफ इन्टु एक्स स्क्वायर। यहाँ मैले गरेको क्यालकुलेसन पनि कतै केही मिस्टेक हुनसक्छ, सो तपाईँहरूले क्यालकुलेटर पनि साइडमा राखेर अर्थात् तपाईँहरूले पनि मैसँग तपाईँहरूले पनि क्यालकुलेसन गर्दै जानुहोस्। क्यालकुलेटरमा कुनै कुराहरू मिस्टेक पनि हुनसक्छ। अब हामीले मिड भ्यालु कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो मिड भ्यालु 1.5 कसरी आयो भन्दाखेरि यो 0 टु 3, यो 0 टु 3सम्मको 0 प्लस 3 अपन 2 गरेर हाम्रो कति आयो? 1.5। मिड भ्यालु निकाल्ने हाम्रो त्यही नै हो फर्मुला। अनि त्यस्तै गरी हाम्रो 4.5 कसरी आयो भन्दाखेरि हामीले सिधा यहाँ हेर्ने, क्लासमा हेर्ने, अनि 3 plus 6, 3 plus 6 upon 2, 9 upon 2 गर्दाखेरि कति आयो? 4.5 आयो। त्यस्तै गरी 6 टु 9 अपन 2 अर्थात् 6 प्लस 9 अपन 2 गर्दाखेरि हाम्रो कति आयो? 7.5। अनि त्यस्तै गरी 9 टु 12 भनेको छ होइन, त्यसबाट 9 प्लस 12 अपन 2 गर्दाखेरि हाम्रो कति आयो? 10.5 आयो। अनि त्यस्तै गरी हाम्रो रहेको छ 12 टु 15 होइन, त्यस्तै गरी हाम्रो 12 प्लस 15 अपन 2 गर्दाखेरि 13.5 आयो। मिड भ्यालु चाहिँ हामीले त्यसरी निकाल्छौँ। यहाँ क्लास साइज छ नि, हो यसलाई हामीले अपन टूले जोडेर प्लस अपन टूले गरेर अपन टू गरेर हामीले मिड भ्यालु निकाल्छौँ। अनि 16.5 आयो। यो चाहिँ 15 प्लस 18 अपन 2 गर्दाखेरि 16.5। हामीले 9 10मा पनि पढिसकेका छौँ यस्ता कुराहरू, यिनी कुराहरू चाहिँ। अनि त्यस पछाडि हामीले एफएक्स निकाल्ने होइन, F into X, F into X निकाल्ने। हजुरहरूले पनि क्यालकुलेट गर्नुहोस् है, क्यालकुलेटर साइडमा राख्नुहोस्। अनि यो एफका भ्यालुहरू र एक्सका भ्यालुहरूलाई मल्टिप्लाई गर्ने। सो 8 इन्टु 1.5 गर्दाखेरि हाम्रो 12 आउँछ। हजुरहरूले पनि क्यालकुलेटर साइडमा राखेर क्यालकुलेट गर्नुहोस्। अनि 21 इन्टु 4.5 गर्दाखेरि हाम्रो 94.5 आयो। त्यस्तै गरी हाम्रो 12 इन्टु 7.5 गर्दाखेरि हाम्रो 90 आयो। त्यसै गरी हाम्रो 5 इन्टु 10.5 गर्दाखेरि 15.5 आयो। अनि त्यसै गरी 3 to 3 into 13.5 गर्दाखेरि हाम्रो 40.5, अनि 1 इन्टु 60.5 गर्दाखेरि हाम्रो कति आयो? हाम्रो कति आयो? 60.5 आयो। र हाम्रो समेसन एफएक्स हामीले कति निकाल्यो? 306 निकाल्यौँ। अनि हाम्रो त्यस पछाडि हाम्रो स्ट्यान्डर्ड डेभिएसनका लागि हाम्रो चाहिने कुरा थियो नि, हाम्रो म्यु भनेको चाहिँ हाम्रो सिग्मा भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। त्यही भएर हामीले सुरुमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्छौँ अनि सिग्माको होल स्क्वायर गर्ने हो नि। त्यही भएर हाम्रो FX F into X square चाहिन्छ। त्यही भएर एफ भनेको चाहिँ हाम्रो कति हुन्छ? हाम्रो सो हाम्रो के रहेछ? हाम्रो एफ इन्टु एक्स स्क्वायर। फेरि तपाईँहरूले एफएक्सको होल स्क्वायर गर्नु होला नि, त्यो होइन, के हो? एफ भनेको कुन हो? हाम्रो यो भ्यालु इन्टु एक्सको होल स्क्वायर, एक्सको होल स्क्वायर भन्न खोजेको हो, एक्सको स्क्वायर भन्न खोजेको होइन। सो हाम्रो एफ भनेको कति छ? हाम्रो एफ भनेको 8 हुन्छ। 8 इन्टु एक्स स्क्वायर भनेको चाहिँ 1.5को होल स्क्वायर हुन्छ। अनि त्यस गरी हाम्रो 8 इन्टु 1.5 भनेको के हुन्छ? 1.5को होल स्क्वायर भनेको 2.25। सो हाम्रो कति आउँछ? 8 इन्टु 2.25 गर्दाखेरि 18 आउँछ। हजुरहरूले पनि यसै गरेर गर्नुहोला। अनि त्यस्तै गरी हाम्रो छ एफएक्स स्क्वायर होइन, एफ भनेको चाहिँ कति छ? 21। अनि एक्स स्क्वायर भनेको 4.5को होल स्क्वायर गरेर चाहिँ यिनी दुइटा हामीले मल्टिप्लाई गर्दा हाम्रो कति आयो? 425, 425.25 आयो। अनि त्यस्तै गरी हाम्रो 12 इन्टु एक्स स्क्वायर भनेको 7.5को होल स्क्वायर गर्दाखेरि कति आयो हाम्रो? 675। अनि त्यस्तै गरी हाम्रो 5 इन्टु 10.5को होल स्क्वायर गर्दाखेरि कति आयो हाम्रो? 551.25। मैले के भने अरे? 5 इन्टु यो 10.5को हाम्रो होल स्क्वायर गरेको हो, बुझ्नुभयो होला। अनि त्यस्तै गरी हाम्रो अर्को छ हाम्रो 3 इन्टु 13.5को होल स्क्वायर गर्दा हाम्रो कति आयो? 546.75। अनि त्यस गरी 1 इन्टु 16.5को होल स्क्वायर गर्दाखेरि चाहिँ 272.25 आयो। अनि हाम्रो समेसन एफएक्स स्क्वायर हाम्रो कति आयो? 2488.5 आयो। यसरी लेख्ने। त्यसपछि हाम्रो फर्स्टमा हाम्रो भनेको थियो टेबल बनाउनुहोस् 0 टु 3को क्लास साइजमा अनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यी लेख्नुहोस् भनेको थियो। त्यही भएर हामीले यसरी टेबल गरायौँ होइन। अनि हामीलाई चाहिँ 3मा हामीलाई चाहिँ मिन निकाल्न भनेको छ समेसन एफएक्स। सो हामीले एफएक्स निकाल्यौँ समेसन एफएक्स, र हामीले स्ट्यान्डर्ड हाम्रो भेरिएन्स निकाल्न भनेको छ। सो हामीले भेरिएन्स भनेको sigma square. So sigma square भनेको हामीले सुरुमा हामीले के सिग्मा स्क्वायरमा स्ट्यान्डर्ड डेभिएसन, सो हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अनि त्यसैले स्क्वायर गर्नका लागि यसरी हामीले एफएक्सको होल स्क्वायर लेखेका थियौँ। सो अब हाम्रो टुमा के भनेको थियो भन्दाखेरि टुमा हामीले के भनेको थियो? Draw histogram and frequency polygon for group data भनेको छ होइन। ग्रुप डाटा फर्स्टलाई हिस्टोग्राम बनाएर फ्रिक्वेन्सी पोलिगन लेख भनेको छ। सो हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् यहाँ हामीले यसरी इक्वाल साइज, यसरी हाम्रो इक्वाल साइजमा हामीले भन्दा नि यसरी हामीले स्केलको सहायताले यसरी हामीले लाइनहरू खिच्छौँ। त्यसपछि हामीले हाम्रो के छ, हाम्रो क्लास साइज 0 टु 3 छ, हामीले यता क्लास लेख्यौँ अनि यता चाहिँ फ्रिक्वेन्सी होइन। सो हामीले 0 टु 3 6 टु 9 छ, त्यही भएर हामीले यो ठ्याक ठ्याक ठ्याक्कै हामीले एक एक सेन्टिमिटरको डिफ्रेन्स यसरी बनाउने, एक एक सेन्टिमिटरको डिफ्रेन्स यता यता माथि पनि हाम्रो एक एक सेन्टिमिटरको डिफ्रेन्समा बनाउने, जति पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ चाहिँ एक एक सेन्टिमिटरको डिफ्रेन्समा बनाएको छु। अनि हाम्रो 0 टु 3 भनेको हाम्रो कति छ? 0 टु 3 भनेको हाम्रो 0 टु 3 भनेको हाम्रो कति छ? 0 टु 3 भनेको 8 छ। सो हाम्रो हिस्टोग्राम बनाउँदाखेरि कसरी गराउने भन्दाखेरि 0 टु 3 भनेको 8 रहेछ। सो हामीले यसरी 0 टु हामीले 3मा जाने, 3मा गइसकेपछि 0 टु 8 भनेको छ, 8 यतना पर्छ, त्यही भएर यसमा यतना गइएर हामीले यसरी एउटा टेबल बनाउने। अनि 3 टु 6 भनेको हाम्रो 21 छ, त्यही भएर हामीले 3 टु 6सम्म गयौँ हामीले यहाँ। त्यसपछि यहाँ गइसकेपछि यसैसँग हामीले बनायौँ। अनि त्यस्तै गरी 6 टु 9 भनेको हाम्रो 12 छ, त्यही भएर हामीले यतना 12को यो यहाँ माथि हेर्ने होइन, तलको सिधा हामीले 12मा गयौँ अनि यसरी गरायौँ। त्यस्तै गरी हाम्रो 9 टु 12 हाम्रो कति छ? 9 टु 12 भनेको 7 छ होला, कति 5 छ, 5 छ, त्यही भएर हामीले यहाँ यसरी गरायौँ। यसरी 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 गराउँदै हामीले गयौँ। हजुरहरूले आउँछ होला यसरी टेबलमा बनाउन, मैले भनि पनि सकेँ। र हाम्रो फ्रिक्वेन्सी पोलिगन के भनेको छ हाम्रो अर्को, अनि फ्रिक्वेन्सी पोलिगन फर ग्रुप भनेको छ। अनि फ्रिक्वेन्सी पोलिगन बनाउँदाखेरि हामीले कसरी गराउनुपर्छ भन्दाखेरि हामीले यो बिचमा यसरी दर्को काट्ने अनि बिचमा पार्ने अनि यसरी पार्ने, यसरी गर्ने, यसो गर्ने, गर्ने। अनि त्यसपछि हामी फ्रिक्वेन्सी पोलिगन कस्तो गर्ने भने यसको बिचदेखि होइन, यसको बिचदेखि हामीले यसरी गराउने, बिचदेखि जाने, बिचदेखि जाने, अनि यसरी गइसके पछाडि यसो गराउने। यो नै हाम्रो के हो? यो नै हाम्रो के हो? फ्रिक्वेन्सी के हो? हाम्रो पोलिगन हो। यो नै हामीले फ्रिक्वेन्सी पोलिगन भनेर हजुरहरूले लेख्नुहोला। यो भयो, बुझिसक्नु भयो। अनि हाम्रो थर्डमा के भनेको छ भन्दाखेरि हामीले थर्डमा के भनेको थियो? हामीले के भने क्यालकुलेट the mean अनि भेरिएन्स भनेको छ नि। हामीले के भनेको छ? क्यालकुलेट मिन एन्ड भेरिएन्स भनेको छ। सो हामीले मिन र भेरिएन्स, हामीले मिन निकाल्ने फर्मुला के हो? हामीले डे टूको भिडियोमा भनिसकेको थियौँ। हामीले मिन, मिडियन र भेरिएन्सका कुरा मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्र पर्ने कुराहरू होइन। सो हाम्रो मिन हामीले सुरुमा निकाल्यौँ। मिन निकाल्ने फर्मुला हाम्रो रहेको छ एक्स बार। एक्स बार भनेको समेसन एफएक्स अपन एन। अनि एफएक्स भनेको हाम्रो कति छ माथि टेबलमा हेर्नुहोस्, अनि 306 छ। अनि एन भनेको चाहिँ हाम्रो चाहिँ 15 छ। हाम्रो एन भनेको हाम्रो यहाँ कतिवटा छन्? यहाँ टोटल एन भनेको टोटल हो कि नै? टोटल हो। सो एन भनेको हेर्नुहोस्, यसमा हाम्रो कति छन्? 1, 2, 3, 4, 5। सो हाम्रो यहाँ कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यही भएर 5 इन्टु 10 गर्दाखेरि 15। अर्थात् यहाँ हामीले माथि नै भनेको छ 50 कस्टमर्स भनेको छ। त्यही भएर एन भनेको हाम्रो कति हुन्छ? 50। सो हाम्रो 50 यसरी गर्दाखेरि हाम्रो एन्सर कति आयो? 306 अपन 50 गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आयो? 50। तर यो क्वेसन रङ, यो भन्दा नि एन्सर रङ लेखेको छु मैले। 306.50 गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै कति आउँछ भन्दाखेरि 6.12 आउँछ। हजुरहरूले क्यालकुलेसन पनि गर्नुहोला, मैले कतै मिस्टेक पनि गर्न सक्छु। अब हामीले भेरिएन्स निकाल्न भनेको छ। भेरिएन्स भनेको हाम्रो सिग्माको सिग्मा स्क्वायर हो। अब सिग्मा स्क्वायर त हामीले निकाल्नु पऱ्यो। सुरुमा हामीले सिग्माको सिग्मा निकाल्नु पऱ्यो, अनि बल्ल हामीले होल स्क्वायर गर्नु पऱ्यो। सो हामीले सिग्मा निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन। यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि summation FX square upon N minus small bracket summation FX upon एनको होल स्क्वायर हुन्छ। सो हाम्रो समेसन एफएक्स स्क्वायर भनेको हाम्रो कति छ? समेसन एफएक्स स्क्वायर भनेको हाम्रो कति छ? 2488.5। एन भनेको 50 छ। त्यस्तै गरी हाम्रो समेसन एफएक्स भनेको चाहिँ 306 अपन अर्थात् एन भनेको 15को होल स्क्वायर। यो सबै गर्दाखेरि हाम्रो कति आयो? हजुरहरूले क्यालकुलेट गर्नु होला। क्यालकुलेटरमा पनि हजुरहरूले यी नम्बरहरू राखेर एन्सरहरू निकाल्नु होला। मैले कुनै मिस्टेक पनि हुन सक्यो। यो गरेर हाम्रो सबै गरेर कति आयो? 3.51 आयो। अनि भेरिएन्स निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो? सिग्माको होल स्क्वायर। सो हाम्रो सिग्माको भ्यालु कति आयो? 3.51 आयो। त्यही भएर यसको होल स्क्वायर गरेर हाम्रो कति आयो? 12.3201 आयो। अब त्यस्तै गरी हाम्रो रहेको छ अर्को। अनि त्यस्तै गरी 2072को सेकेन्ड पेपर 5 मार्क्समा सोधेको क्वेसन गर्नेछौँ। हामीले यति गऱ्यौँ भने 10 मार्क्स ढुक्कसँग गेन गर्दछौँ। त्यति धेरै गाह्रो चाहिँ छैन, हामीले 9 10मै गरेको कुरा हो। सो अब मैले डे टू डे थ्रीको भिडियो पनि एकपटक गएर हेर्नु होला, तिनी फर्मुलाहरू मजाले पढ्नु होला, कपीमा चट्ट पारेर लेख्नु होला। अब हाम्रो 2072मा हामीले के सोधेको छ भन्दाखेरि 5 मार्क्समा सोधेको रहेछ। हामीले के भनेको छ? What are the desirable properties of a good average for the data set representing the number of children in a random sample of 10 families in neighborhood 1, 2, 2, 3, 2, 5, 1, 2 and 4? Find mean, median and mode भनेको छ होइन। हामीले मिन, मेडियन र मोड निकाल भनेको छ। हामीले कुन सिरिज दिएको छ? हामीले क्वेसन कुन सिरिजमा सोधेको छ? हामीलाई इन्डिभिजुअल सिरिजमा सोधेको छ। सो हाम्रो इन्डिभिजुअल सिरिजमा मिन निकाल्ने फर्मुला के हुन्छ, मिडियन निकाल्ने फर्मुला कुन हुन्छ, मोड निकाल्ने फर्मुला कुन हुन्छ, मैले भनिसकेकै छु हजुरहरूलाई डे टूको भिडियोमा, डे टू डे थ्रीको भिडियोमा। अब हाम्रो भनेको छ what are the first पार्टमा के सोधेको छ भन्दाखेरि what are the desirable properties of a good average भनेको छ। हाम्रो बुकमा जे भनेको छ मैले त्यही नै लेखेको छु। हामीले यति पोइन्टहरू लेखेको छु। It should be rigidly defined होइन, गुड एभरेजको प्रपर्टिज एउटा यो भयो। अनि टूमा चाहिँ it should be simple to understand, त्यस्तै गरी it should be easy to calculate होइन, त्यस्तै गरी it should be based on all observation भनेको छ। अब हामी नम्बर टू सेकेन्ड पार्टतिर लागौँ। हामीलाई के भने मिन, मेडियन एन्ड मोड निकाल्न भनेको छ। अब मिन, मेडियन एन्ड मोड निकाल्न भनेको छ। सो हाम्रो गिभन डाटा के छ भन्दाखेरि एक्स मान्यौँ हामीले होइन, हाम्रो के छ यसरी गिभन स्याम्पल भनेर लेख्यौँ भने 1 2 2 3 2 3 5 1 2 4। अनि त्यसरी एन भनेको कति छ हाम्रो, यो टोटल एन भनेको 1 2 3 4 5 6 7 8 9 10। सो हाम्रो यो कति छ? हाम्रो 10वटा नम्बर छ, त्यही भएर एन इक्वल टु 10 लेख्यौँ। अनि हाम्रो इन्डिभिजुअल सिरिजमा मिन निकाल्ने फर्मुला के हो? समेसन एक्स अपन एन हो। सो हाम्रो समेसन एक्स भनेको हाम्रो यिनी सबै जोड्ने, सबै जोड्दाखेरि हाम्रो कति आयो? 25 आयो। अनि एन भनेको कति हो हाम्रो? 10 हो। So summation x upon n गर्दाखेरि हाम्रो कति आयो? 2.5 आयो। अब मिडियनको लागि चाहिँ हामीले यो हाम्रो के छ, मिडियनको लागि हामीले चाहिँ यो तपाईँहरूले नभुल्नु होला। मिडियनको लागि चाहिँ हामीले जहिले पनि हाम्रो यो यताउता गरेर हाम्रो नम्बरहरू कोही 1 हाम्रो सुरुमा दिएछ, अनि 5 बिचमा दियो, अनि फेरि 4 दियो, यसरी हाम्रो यताउता पारेर अङ्कहरू दिएको छ होइन। सो हामीले यसलाई एसेन्डिङ अर्डरमा मिलाएर लेख्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो 1 1, अनि त्यसपछि 2 2 2 2, अनि 3 3 4 4, यस्तो चाहिँ हाम्रो एसेन्डिङ अर्डरमा मिलाएर लेख्नुपर्छ मिडियनको लागि अनि मोडको लागि पनि। अब arranging the data in ascending order भनेको छ, मैले एसेन्डिङ अर्डरमा मिलाएर राखेँ। अनि मिडियन निकाल्ने फर्मुला के हो हाम्रो? एन प्लस 1 अपन 2 हो। सो हाम्रो median n plus 1 upon 2 term भनेर लेखेँ। एन भनेको हाम्रो 10 प्लस 1 अपन 2, अनि कति आयो हाम्रो एन्सर? 4.5 आयो, 4 ए होइन 5.5 आयो। अब 5.5 आयो हाम्रो। अब 5 ठ्याक्कै 5 आएको भए हाम्रो 1 2 3 4 5 हाम्रो 2 हुन्थ्यो, तर हाम्रो 5.5 आयो। 5.5 भनेको चाहिँ हाम्रो के हुन्छ, हाम्रो यहाँ कति छ 5.5 पोजिसनमा 1 2 3 4 5 5 5.5 भनेको चाहिँ हाम्रो एउटा 5को पोजिसन, अर्को चाहिँ हाम्रो के हो 6को पोजिसनको बिचमा पर्ने हाम्रो 5.5 होइन। सो हाम्रो के लेख्यौँ हामीले मिडियन हाम्रो fifth term plus sixth term upon 2 गऱ्यौँ। अनि हाम्रो फिफ्थ टर्ममा कति छ हाम्रो 1 2 3 4 5 कति छ 2 छ। अनि अर्को सिक्स टर्ममा पनि हाम्रो कति छ 2 छ, अपन 2 गरेर हाम्रो कति आयो एन्सर 2 आयो। यो नै मिडियन हो। अब मोडको लागि चाहिँ हाम्रो के छ, मोड भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा दोहोरिने सङ्ख्या नै के हो हाम्रो मोड हो। त्यही भएर सबभन्दा यहाँ हाम्रो यो स्याम्पलमा सबैभन्दा बढी कुन दोहोरिएको छ, सबैभन्दा दोहोरिएको एउटा 1 1 छ, अर्को चाहिँ हाम्रो 2 2 2 छ, अर्को 3 3 दोहोरिएको छ, तर धेरै दोहोरिएको चाहिँ हाम्रो कति छ 2 2 2 छ, 4 टाइम्स दोहोरिएको छ। त्यही भएर हाम्रो मोड कति हुन्छ 2 हुन्छ। 2 times repeated 4 times, so mode MO equal to 2। यो हाम्रो कति भयो, हाम्रो कतिको एन्सर भयो हाम्रो यति नै हो। हाम्रो 2072को सेकेन्ड पेपर 5 मार्क्समा सोधेको क्वेसनको एन्सर यस्तो हुन्छ। अनि त्यस्तै गरी हाम्रो 2072 फर्स्ट पेपरमा हामीलाई सोधेको छ, हामीले के सोधेको छ भन्दाखेरि हामीले यसमा पनि the following are the ages of the 8 people in the video arcade at the city shopping mall at 2 PM 10 12 10 10 12 10 13 14 15 8 10 भनेको छ होइन। हाम्रो यो कुन सिरिजमा सोधेको छ, कुन सिरिजमा कुन डाटा दिएको छ हाम्रो यो इन्डिभिजुअल डाटा अर्थात् इन्डिभिजुअल सिरिजमा डाटा सोधेको छ। त्यही भएर इन्डिभिजुअल सिरिजको डाटा सोध्यो। अनि हामीले के निकाल्न भन्यो, एउटा मिन निकाल्न भन्यो, मिडियन निकाल्न भन्यो, मोड निकाल्न भन्यो, अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न भन्यो, अनि रेन्ज अफ एजेस निकाल्न भन्यो। सो हामीले अब हामी सोल्युसनतर्फ लागौँ। हामीले सुरुमा मिन, मिडियन, मोड अनि standard deviation, range of ages निकाल्ने। सो हाम्रो सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यो गिभन डाटाले हामीले बढ्दो क्रममा लेख्छौँ होइन। Arranging is in ascending order भनेर लेखेको छु। अनि त्यस पछाडि सुरुमा हाम्रो 8 आयो, त्यस पछाडि हाम्रो के आउँछ, सुरुमा 8 आउँछ, सबभन्दा सानो 8 छ। त्यस पछाडि हाम्रो के छ 10 10 10 छ, 10 3 टाइम्स दोहोरिएको छ, त्यो 10 10 10 भयो। त्यस पछाडि 12 आउँछ, 12 भयो, अनि त्यसपछि 13, 13को 13 लेख्यो, 14को 14, 15को 15 लेख्यो। त्यही भएर एन बराबर यो टोटल हाम्रो एन कति छ, एन टोटल हाम्रो यहाँ कतिवटा सङ्ख्या छन्, कतिवटा नम्बर छन्, 8वटा। त्यही भएर 8वटा 8 लेख्यो, एन भनेको 8। अब हाम्रो मिन निकाल्ने फर्मुला रहेको छ समेसन एक्स अपन एन हो। त्यही भएर हाम्रो समेसन एक्स भनेको के हो, सबै जोड्ने, यहाँ भएको सबै अङ्कले जोड्दाखेरि हाम्रो 92 आयो, अनि एन भनेको 8 छ, यसै गरेर हाम्रो 11.5 आयो। अनि त्यस्तै गरी हाम्रो रहेको छ मिडियन, मिडियन भनेको हाम्रो एन प्लस 1 अपन 2 हो। त्यही भएर हाम्रो n plus 1 upon 2 गर्दाखेरि हाम्रो कति आयो, 4.5 आयो। 4.5 भनेको चाहिँ हाम्रो एउटा ठ्याक्कै 4 आएको भए हाम्रो 10 हुन्थ्यो, तर 4.5 आयो, एउटा 4.5 भनेको चाहिँ 4 र 5 को बिचको भ्यालु, त्यही भएर फोर्थ टर्म, त्यही भएर fourth term plus five term upon 2 गर्दाखेरि हाम्रो कति आयो? फोर्थ टर्ममा हाम्रो कति छ? 10 छ। अनि हाम्रो फिफ्थ टर्ममा कति छ? हाम्रो 12 छ। त्यही भएर fourth term plus fifth term गर्दाखेरि हाम्रो कति आयो? 10 प्लस 12 गर्दाखेरि 22 आयो। अनि 2 गर्दाखेरि कति आयो? हाम्रो 11 एन्सर आयो मिडियनको लागि। त्यही भयो। अब हाम्रो थर्डमा के सोधेको छ भन्दाखेरि म्याक्स, जस्तै हाम्रो मोड निकाल्न भनेको छ, त्यही भएर हाम्रो यति यहाँ सबभन्दा दोहोरिएको कुन छ? यहाँ सबैभन्दा धेरै दोहोरिएको चाहिँ हाम्रो 10 छ, 3 टाइम्स दोहोरिएको छ। त्यही भएर हाम्रो मोड के हुन्छ? हामीले एन्सर कसरी लेख्छौँ? Since maximum number of times repeated is 10, so mode equal to 10 हुन्छ। अब हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ भन्दाखेरि summation x square upon n minus summation x upon एनको होल स्क्वायर। एउटा यो फर्मुला हुन्छ पनि भनेको थिएँ मैले डे थ्रीको भिडियोमा, हेर्नु होला त्यो एकपल्ट गएर। सो हाम्रो समेसन फर्मुला यो हुन्छ स्ट्यान्डर्ड डेभिएसनको। सो हाम्रो यो फर्मुला लगायौँ हामीले। सो यो समेसन एक्स स्क्वायर भनेको छ, त्यो त्यही भएर हामीले समेसन एक्स स्क्वायर हामीले सबैको स्क्वायर स्क्वायर गरेर हाम्रो कति लेख्यौँ? हामीले 1098 आयो, त्यही भएर 1098 लेख्यौँ। हाम्रो फर्मुला के हुन्छ? Root under summation x square upon n minus summation x upon एनको होल स्क्वायर हुन्छ। सो हाम्रो समेसन एक्स स्क्वायर भनेको कति हुन्छ? यहाँ देख्न सक्नुहुन्छ, समेसन एक्स स्क्वायर भनेको 1098 आयो, 1098 लेखेँ। एन भनेको 8 हो, माइनस समेसन एक्स भनेको चाहिँ कति हुन्छ हाम्रो? 92 हुन्छ, 92 लेख्यो। अनि अपन एटको होल स्क्वायर। यो सबै गर्दाखेरि कति आयो? 2.236 आयो। मेरो एन्सर चाहिँ यति आयो। हजुरहरूले पनि क्यालकुलेटरमा क्यालकुलेट गर्नुहोस्। अनि फेरि हाम्रो के भनेको छ? रेन्ज अफ एजेस भनेको छ। अब रेन्ज अफ एजेस भनेको छ, हाम्रो रेन्ज निकाल्न भनेको छ। रेन्जका कुराहरू हामीले मेजर अफ डिस्पर्सनमा मैले गरेको छु। एउटा लार्जेस्ट रेन्ज भनेको के हो? एउटा लार्जेस्ट र स्मलेस्ट भ्यालुको डिफ्रेन्स हो। सो हाम्रो सबभन्दा यहाँ सबैभन्दा, त्यही भएर हाम्रो फर्मुला कति छ? एल माइनस एल छ। त्यही भएर सबभन्दा लार्जेस्ट भ्यालु कुन छ यसमा? सबभन्दा लार्जेस्ट भनेको 15, अनि सबभन्दा स्मलेस्ट भनेको चाहिँ 8 छ। त्यही भएर 15 माइनस 8 गऱ्यौँ हामीले। रेन्ज अफ एजेस निकाल्दा 15 माइनस 8 गर्दा कति आयो हाम्रो? 7। यो भयो एन्सर। हाम्रो 5 मार्क्स बाँकी हाल्यो। अब हाम्रो त्यस्तै गरी 2073 सालमा सोधेको छ क्वेसन। हामीलाई एउटा 5 मार्क्समा हामीलाई सोधेको रहेछ, अर्को चाहिँ हाम्रो 10 मार्क्समा सोधेको रहेछ, होइन? यसरी हामीलाई 2073 सालमा चाहिँ 15 मार्क्समा सोधेको रहेछ। हाम्रो यो मेजर अफ, होइन, मेथड अफ डाटा समराइजेसनबाट हाम्रो 73मा के सोधेको छ भन्दाखेरि हेरौँ। हामीले फेरि त्यही सोधियो, होइन? What are the desirable properties of a good average भनेको छ। मैले यो फर्स्टमा भनिसकेको छु, यो हजुरहरूले एकदमै इम्पोर्टेन्ट छ। यो गुड एभरेजको प्रपर्टिजहरू हामीलाई 2073मा पनि सोधेको छ। सो यो पढ्नु होला, अहिले पनि सोध्न सक्छ। के सोधेको छ हेर्नुहोस्, के भनेको छ 2073मा? What are the desirable properties of a good average, यो भइसक्यो हाम्रो। Find the oldest 20% person from the following distribution भनेको छ, होइन? पर्सेन्टका कुरा गऱ्यो भने हाम्रो पर्सेन्टाइल निकाल्ने हो। सो पर्सेन्टाइलको फर्मुला लगाउँछौँ हामीले यसमा। Age in years below 8 number of person 12वटा रहेछन्, अनि 8 टु 12सम्म हाम्रो 27, अनि 12 टु 16सम्म हाम्रो 25, 16 हो, अनि 16 टु 20सम्म हाम्रो 15, अनि 20 एन्ड मोर भनेको चाहिँ 11 रहेछन्। यो क्वेसन पनि लेख्नु होला अनि एन्सर पनि मैले भनेअनुसार नै गर्नु होला। हजुरलाई म यहाँ भन्दै जान्छु, हजुरहरूले चाहिँ कपीमा लेख्दै जानु होला। For minimum age of oldest 20% person भनेको छ है। हामीले के भनेको छ? हाम्रो यहाँ माथि क्वेसनले नै भनेको छ, त्यसकारण हामीले 20% भनेको छ। अब पर्सेन्टाइलमा 100मा हाम्रो गणना हुन्छ। सो हाम्रो 20% भनिसकेपछि हामीले के निकाल्न भनेको रहेछ? हाम्रो P18 भनेको छ। यो भनेको चाहिँ P18 पर्सेन्टाइल 18 निकाल्न भनेको। सो हामीले यो यस्तो बनाउँछौँ। हामीले एउटा एज इन इयर्स हामीले यसरी हामीले यो एउटा टेबल बनायौँ। यो हाम्रो कन्टिन्युस सिरिजको टेबल हो। सो बिलो 8 12 छ, अनि 8 टु 12सम्म 27, 28, 12 टु 16सम्म 25, अनि 16 टु 20सम्म 15, अनि 20 एन्ड मोर भनेको 11 भनेको चाहिँ यो सबै हाम्रो यान कति हुन्छ? 90 हुन्छ। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ यो 12को 12, अनि फेरि 12 दोहोरिन्छ, 12 प्लस 27 गर्दाखेरि 39, अनि 39 प्लस 24 25 गर्दाखेरि 64, अनि 64 प्लस 15 गर्दाखेरि 79, अनि 79 प्लस 11 गर्दाखेरि 90 आयो। अब P18 भनेको होइन हाम्रो 20% minimum age of oldest 20% भनेको छ, त्यही भएर हाम्रो P18 निकाल भनेको। अब पर्सेन्टाइल 18 भनेको के हो? हामीले सुरुमा के गर्छौँ, हाम्रो कन्टिन्युस सिरिजमा कुन फर्मुला हुन्छ, सुरुमा हामीले यो यस्तो फर्मुला लगाउँछौँ होइन, आइएन अपन 100 अप लगाउँछौँ, त्यसपछि हामीले यो फर्मुला युज गर्छौँ भनेर मैले भनिसकेको छु डे थ्रीको, त्यो भिडियो हेर्नु होला एकपटक। अब सिधै मैले यो अप्लाई गरेँ। हामीले सुरुमा P18 निकाल्ने, भ्यालु अफ 80N upon 100 त टर्म भयो। सो हाम्रो भ्यालु अफ 80 इन्टु एन भनेको 90 भयो, अपन 10 100 गर्दाखेरि हाम्रो कति आयो, 72 आयो, यो टर्म आयो होइन, 72औँ पद आयो। त्यही भएर 72 हाम्रो कतिमा पर्छ, 72 हाम्रो कतिमा पर्छ, हाम्रो 72 64 त पर्दैन, 64 72 भनेको सबभन्दा ठुलो हो, त्यही भएर 79 भित्र पर्छ। अनि हाम्रो यहाँ हेर्छौँ, यो हाम्रो क्लास साइज हेर्छौँ, क्लास साइज भनेको चाहिँ हाम्रो कति हुन्छ हेर्नु होला, 72 क्लास साइज भनेको। सो हाम्रो P18 भनेको लाइज इन 16 टु 20 हाम्रो केमा पर्दो रहेछ, यस ग्रुपमा पर्दो रहेछ। तपाईँले बुझ्नुभयो होला, डे टूको भिडियोमा पनि मैले मजाले भनेको थिएँ। हाम्रो कतिमा पर्दो रहेछ, यो क्लास साइजमा पर्दो रहेछ 16.20। सो हाम्रो फर्मुला के हुन्छ, हाम्रो पर्सेन्टाइल निकाल्ने फर्मुला कन्टिन्युस सिरिजमा L plus 18 upon 100 minus CF upon F into H, जहाँ हाम्रो एल भनेको के हो, लोवर भनेको के हो, लोवर फ्रिक्वेन्सी भनेको 16 प्लस 80 एन अपन 100 गर्दाखेरि कति आयो, 12 72 आयो, माइनस हाम्रो सिएफ भनेको कति हुन्छ, सिएफ भनेको ठ्याक्कै हाम्रो के हुन्छ, सिएफ भनेको हाम्रो ठ्याक्कै हाम्रो 72 भनेको हाम्रो यहाँ पऱ्यो के र यसमा पऱ्यो भने भन्यो, ठ्याक्कै यसभन्दा माथिको चाहिँ हाम्रो सिएफ हुन्छ। अनि एफ भनेको चाहिँ हाम्रो कति हुन्छ, 15 हुन्छ। अनि त्यस्तै गरी हामीले यसरी गऱ्यौँ, अनि 16 plus 8 upon 15 into 4 गर्दाखेरि हाम्रो सबै गर्दा कति आयो, 18.133 आयो। यति भयो एन्सर, बुझ्नुभयो होला। अब हाम्रो 2013 हाम्रो के सोधेको छ भन्दाखेरि हामीले हेरौँ the group frequency distribution, हामीले 10 मार्क्समा सोधेको रहेछ। The group frequency distribution in the table represent the masses in kilogram of a sample of 40 of the people from the data file brand size भनेको छ होइन। मास 15 टु 54सम्म 5 होइन फ्रिक्वेन्सी, अनि 50 टु 58सम्म हाम्रो कति रहेछ, 7 रहेछ। अनि 58देखि 62सम्म 12 हाम्रो यसरी 62देखि 66सम्म 8, अनि 66देखि 70सम्म 6, अनि 70 टु 78सम्म 3 रहेछ। हाम्रो के भनेको छ फर्स्टमा, find these data in a histogram, also draw frequency polygon भनेको छ। हामीले यस्तो बनाउनु त जानिसकेका छौँ अघि नैकै भिडियोमा, मैले त्यति बेर डिस्कस गरेको थिएँ हजुरलाई फ्रिक्वेन्सी पोलिगन र हिस्टोग्राम बनाएर फ्रिक्वेन्सी पोलिगन गराउने भनेर। अनि हाम्रो टूमा के भनेको छ, compute the Karl Pearson coefficient of skewness and interpret its value भनेको छ। डे थ्रीको भिडियोमा यसको फर्मुला मैले भनिसकेको छु, त्यही फर्मुला हामीले युज गर्छौँ। अब एन्सरतिर लागौँ। अब हामीले एन्सरमा लागौँ कि हामीले since the data has unequal class size, किनकि हाम्रो अनइक्वल क्लास साइज छ, किनकि हाम्रो यहाँ क्लास साइज हाम्रो 15 टु 40 54 दिएको छ होइन, त्यही भएर हाम्रो यहाँ के छ, यत्न पनि हाम्रो 4को डिफ्रेन्स छ, यो पनि 4को डिफ्रेन्स, यो पनि 4को डिफ्रेन्स, यो पनि 4को डिफ्रेन्स, यो पनि 4को डिफ्रेन्स, तर यो चाहिँ हाम्रो कति छ, 8को डिफ्रेन्स छ। त्यही भएर यो के हो, अनइक्वल क्लास इन्टरभल। सो हाम्रो इक्वल क्लास इन्टरभल बनाउँछौँ, त्यसमा हामीले एडजस्ट फ्रिक्वेन्सी भनेर सो हाम्रो यसरी बनाउँछौँ टेबल। हेर्नुहोस्, हाम्रो मास, हाम्रो जस्तै मास 15 टु 18सम्म हाम्रो, सरी 50 टु 54सम्म हाम्रो फ्रिक्वेन्सी 5 छ। यो सबै गरेर हाम्रो यो हाम्रो मास भयो, यो फ्रिक्वेन्सी भयो, यो लेख्यौँ। अनि मिनिमम अर्थात् मिड भ्यालु हामीले निकाल्यौँ 52, 54 गर्दाखेरि हाम्रो कति आयो, 52, 56, 60, 64, 68, 74 आयो हाम्रो। एफएक्स पनि हामीले निकाल्न जानिसक्यौँ। एफ इन्टु एक्स गरेर हाम्रो कति आयो, 260, 392 अनि 660। यसरी हाम्रो यो सबै हाम्रो के आयो, एफएक्स निकाल्यौँ। समेसन एफएक्स बराबर हाम्रो कति छ, 2454, 2454, 2454। अनि एफएक्स स्क्वायर निकाल्यौँ, सबै गरेर हाम्रो कति आयो, हजुरहरूले पनि क्यालकुलेट गर्नु होला। एफएक्स स्क्वायर कति आयो, 15,000।
1,52,012 आएको रहेछ। अनि त्यस्तै गरी हाम्रो सिएफ भनेको कति हुन्छ? हाम्रो सिएफ भनेको चाहिँ हाम्रो यो 5 भयो। अनि 5मा अब फेरि 5 प्लस 7 गर्दाखेरि 12 आयो। अनि फेरि 12 प्लस 11 गर्दाखेरि 23, 23 प्लस 8 गर्दाखेरि 31, 31 प्लस 6 गर्दाखेरि 37, 37 प्लस 3 गर्दाखेरि 40 आयो। अनि क्लास साइज हामीले टेलिबार पनि बनाउँदा हुन्छ, नबनाउँदा नि हुन्छ, हजुरहरूले बनाउनु होला, चाहिँ यहाँ नपुग्ने भएर मैले बनाएन। क्लास साइज भनेको चाहिँ हाम्रो कति छ? क्लास साइज भनेको चाहिँ हाम्रो यो कति छ? यो यसको साइज कति छ? 4 छ। अनि यसको साइज पनि हाम्रो कति छ? 4 छ, 4 छ, 4 छ, 4 छ, यो सबैको 4 छ। तर लास्टको चाहिँ के छ हाम्रो? 8 छ। त्यही भएर हामीले हाम्रो फ्रिक्वेन्सी पोलिगनमा हामीले कति 4 4को डिफ्रेन्समा बनाउनु पर्ने हुन्छ। सो हामीले त्यो बनाउनको लागि एडजस्ट फ्रिक्वेन्सी हाम्रो कति छ? हाम्रो एडजस्ट फ्रिक्वेन्सी भनेर लेख्यौँ। एडजस्ट फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो एडजस्ट फ्रिक्वेन्सी भनेर बनाउने, यो भनेको 5 बनाउने, 5 सबै 4 4को डिफ्रेन्स छ, त्यही भएर हाम्रो एडजस्ट फ्रिक्वेन्सी 5 अनि 7 11 8 अनि 6 भयो। अनि यो 2 चाहिँ यता आएर मल्टिप्लाई गर्दाखेरि हाम्रो कति छ? यो चाहिँ 3 छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ कति छ? 3 छ, त्यही भएर 3 बाई 2 गरियो, त्यही भएर हाम्रो कति आयो? 1.5 के आयो, एडजस्ट फ्रिक्वेन्सी आयो। हामीले क्लास साइज यसरी बनाएको छु, 4 इन्टु 1 गरेर 4 भन्ने लेखेँ मैले। अनि अब हाम्रो 5 बाई 1 गर्दाखेरि यो 1 यता आएर भाग गर्दाखेरि हाम्रो कति आयो? 5 नै आउँछ। अनि त्यस्तै गरी 4 इन्टु 1 इक्वल टु 4 लेखेँ, अनि 4 इन्टु 1 गरेर 4, 4 इन्टु 4, यसरी हाम्रो 4 इन्टु 2 गर्दा 4 इक्वल साइजमा छ नि, त्यही भएर 4 इन्टु 1 यसरी गराएको थिएँ मैले। अनि 4 इन्टु 2 गर्दाखेरि 8 आयो। अनि यसरी अब एडजस्ट फ्रिक्वेन्सी चाहिँ हाम्रो ठ्याक्कै के छ? लास्टको 8 आयो, ठ्याक्कै डबल छ। डबल आइसकेपछि ठ्याक्कै 4 4को डिफ्रेन्समा बनाउनु पर्छ हामीले, त्यही भएर हामीले अपन 2 अर्थात् 2ले हामीले भाग गऱ्यौँ, त्यही भएर हाम्रो 1.5 आयो। केही पनि छैन, सिम्पल हो। अनि त्यस्तै गरी हाम्रो रहेको छ, हाम्रो यसरी हामीले फ्रिक्वेन्सी हामीले यसरी हिस्टोग्राम बनायौँ। हिस्टोग्राम त्यस्तै हो, हजुरहरूले बुझ्नुभयो होला, हामीले सुरुको भिडियोमा पनि डिस्कस गरेका थियौँ। अब हाम्रो 0 टु 15सम्म हाम्रो कति छ? हाम्रो यहाँ कति छ? 0 टु 15सम्म यो हाम्रो अलि यहाँ हेर्नुहोस् तपाईँहरूले, 0 टु हामीले यता के लेख्यौँ? हामीले यता मास लेख्यौँ, तलतिर मास, अनि हाम्रो चाहिँ माथितिर चाहिँ फ्रिक्वेन्सी भनेर टेबल बनायो, हिस्टोग्राम बनाउँदैछौँ हामीले। अब हाम्रो के भनेको छ भन्दाखेरि हामीले चाहिँ यता के राख्यौँ, यता हामीले के गरायौँ, यता हामीले मास अनि यता माथि चाहिँ हामीले फ्रिक्वेन्सी लेख्यौँ। अनि 0 टु 15सम्म कति छ? मास 5 छ, त्यही भएर हाम्रो 5 यतना आउँछ भनेर हामीले यसरी टेबल बनायौँ। अनि 15 टु हाम्रो कति छ? 54देखि 58सम्म हाम्रो कति छ? 7 छ, त्यही भएर हामीले यतना यसो गरायौँ। अनि तपाईँहरूले पनि त्यसै गरेर स्केलको बराबर साइजमा गराउनु होला, हजुरहरूले जान्नु नै भएको छ यो कुरा। अनि 58 टु 62 भनेको हाम्रो कति छ? 11 छ, त्यही भएर 11मा यस्तो गऱ्यो अनि टेबल बनायो। अनि 60 टु 66सम्म हाम्रो कति छ? 8 छ, त्यही भएर हामीले यसरी 8मा यहाँको 8 हेऱ्यौँ अनि 8को सिधा गरायौँ। अनि 66 टु 70 भनेको कति छ? 6 छ, त्यही भएर हामीले यहाँ 6मा यसरी टेबल बनायौँ। अनि 70 टु 78 भनेको कति छ? 1.1.5। हामीले यताको एडजस्ट फ्रिक्वेन्सी हेर्ने हो, मैले यताको हेरेँ चाहिँ एडजस्ट फ्रिक्वेन्सी हेऱ्यौँ। अनि यहाँसम्म त ठिकै थियो, केही छैन। अनि यहाँ कति छ? 1.5 छ, त्यही भएर हामीले के लेख्यौँ? 1.5 यतना डर गऱ्यौँ। अब त्यस पछाडि फ्रिक्वेन्सी पोलिगन बनाउन भनेको छ, त्यही भएर हामीले के गर्छौँ? सबै यसको बिचमा, यसको बिचमा, यसको बिचमा यस्तो यस्तो गरेर हामीले यसो यसो गराउँछौँ। त्यसपछि हामीले यसै भित्रतर्फबाट हामीले यसरी लाइन के गर्छौँ? डर गर्छौँ र यो नै के हो? हाम्रो फ्रिक्वेन्सी पोलिगन हो। अनि हाम्रो के भनेको छ? हाम्रो बीमा हामीले के सोधेको छ भनेको छ भन्दाखेरि compute the Karl Pearson coefficient of skewness and interpret its value भनेको छ। हामीले इन्टरप्रिएट भ्यालु भनेर हामीले के भनेको छ यहाँ? हामीले के भने Karl Pearson coefficient of skewness निकाला र त्यसलाई आईको भ्यालुलाई इन्टरप्रिट गरेर कस्तो भ्यालु हो। यदि हाम्रो स्क्युनेस हाम्रो यदि हाम्रो 0 आयो भने त्यो सिमेट्रिकल स्क्युनेस भन्ने हुन्छ। अनि 0भन्दा ठुलो आयो भने, 0भन्दा बढी आयो भने स्क्युनेस त्यो पोजिटिभ स्क्युनेस, अनि 0भन्दा ठुलो आयो भने के हो त्यो हाम्रो नेगेटिभ स्क्युनेस हुन्छ। सो हामीले स्क्युनेस निकालौँ। स्क्युनेस निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि यदि हाम्रो यो अनइक्वल क्लास साइज अर्थात् क्लास इन्टरभलमा हाम्रो मोड के हुन्छ?
अनडिफाइन्ड, इल डिफाइन्ड हुन्छ, अर्थात् अनडिफाइन्ड हुन्छ। त्यही भएर हामीले यो फर्मुला लगाएका छौँ। मैले त्यहाँ पहिलेको भिडियोमा हामीले इज लेखेको थिएँ, तर त्यो इल डिफाइन्ड भन्ने हो, इल डिफाइन्ड हो। सो हाम्रो के छ, मोड हाम्रो डिफाइन्ड भयो जस्तो भए हाम्रो इक्वल साइजको क्लास इन्टरभल भएको भए हामीले यो फर्मुला युज गर्थ्यौँ, तर हाम्रो के छ, अनइक्वल क्लास इन्टरभल छ, त्यही भएर हाम्रो यो फर्मुला युज हुन्छ। मोड अर्थात् हाम्रो त्यहाँ मोड इल डिफाइन्ड छ। सो मैले यहाँ लेखेको छु फर्स्टमा mode is ill defined, so Karl Pearson coefficient of skewness is SKP equal to के हुन्छ हाम्रो 3 x bar minus median upon sigma हुन्छ स्ट्यान्डर्ड डेभिएसन। सो हामीले यो सुरुमा एक्स बार निकाल्छौँ, मिडियम निकाल्छौँ अनि सिग्मा निकाल्छौँ अनि हामीले यहाँ भ्यालु पुट गर्छौँ। सो हाम्रो फर मिनको लागि एक्स बार भनेको के छ, समेसन एफएक्स अपन एन गरेर समेसन एफएक्स भनेको कति छ हाम्रो 2454 छ, एन भनेको चाहिँ 40 छ, त्यही भएर हाम्रो 61.3435 आयो। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको फर्मुला के हो, summation FX square upon N minus summation FX upon एनको होल स्क्वायर। त्यही भएर हाम्रो यो भ्यालु पुट गर्ने, भ्यालु पुट गरेर हाम्रो कति आयो 6.04 आयो। त्यस्तै गरी हाम्रो मिडियन पनि हो नि, यो फर्मुला हाम्रो के के इन्क्लुड छ, हाम्रो के के इन्क्लुड छ, हाम्रो एउटा एक्स बार इन्क्लुड छ, एउटा मिडियन इन्क्लुड छ, अनि हाम्रो के छ स्ट्यान्डर्ड डेभिएसन सिग्मा इन्क्लुड छ। त्यही भएर हामीले छुट्टा छुट्टै निकालेर भ्यालु पुट गर्ने हौँ। अनि फर मिडियन, अब कन्टिन्युस डाटामा हाम्रो मिडियन निकाल्ने फर्मुला के हुन्छ, 1 plus N upon 2 minus CF upon F into H हुन्छ। त्यही भएर हामीले एन बाई टू निकाल्छौँ। हामीले median n by two term भनेको कति छ, 40 अपन टू टर्म छ, अनि 20 टर्म भयो होइन, 20 जस्तै 20औँ पद भयो। अनि यहाँ 20मा हाम्रो कहाँ हुन्छ, यहाँ हेर्नुहोस् 20 हाम्रो कहाँ पर्छ, 20 हाम्रो कतिमा पऱ्यो, यो 11मा पऱ्यो होइन, 11मा पऱ्यो। हाम्रो कतिमा क्लास इन्टरभलमा पऱ्यो 58 टु 62सम्म, जहाँ हाम्रो के हुन्छ एफ भनेको हाम्रो कति छ 11 हुन्छ। अनि हाम्रो अर्को त्यस्तै गरी हाम्रो सरी हाम्रो कति 20औँ पद आएको छ, त्यही भएर 20औँ पद हाम्रो कम्युनिटी फ्रिक्वेन्सीमा हेर्ने हो, मैले मिस्टेक गरेको छु। हाम्रो कति छ यहाँ 23, यहाँ हेर्छौँ, यहाँदेखि हाम्रो कति छ 58 टु 60सम्म हाम्रो के रहेछ क्लास साइज यो रहेछ। अनि सिएफ हाम्रो कति हुन्छ 12 हुन्छ, ठ्याक्कै जस्ट अप्पर माथिको चिज हाम्रो सिएफ हुन्छ भनेको छु। अनि 12 हुँदो रहेछ। अनि हाम्रो एफ चाहिँ हाम्रो कति हुन्छ 11 हुन्छ। यो हामीले तिनै कुराहरू लेखेका छौँ, हेर्नुहोस् एकपटक। सो हाम्रो मिडियन हाम्रो यो भ्यालु राख्यौँ, भ्यालु पुट गऱ्यौँ, 1 plus N by 2 minus CF upon F भयो, जहाँ 1 भने जस्तै 1 भनेको 1 भयो, एन बाई टू भनेको हाम्रो 20 आयो, 20को 20 लेख्यो, माइनस सिएफ भनेको कति छ हाम्रो ठ्याक्कै अप्पर भनेको चाहिँ माथिको सिएफको ठ्याक्कै सिधाको भ्यालुको ठ्याक्कै माथिल्लो भनेको थिएँ, अनि 12 आयो अपन एफ भनेको कति छ हाम्रो त्यहीँको 12 आयो, इन्टु फोरको फोर गरेर हाम्रो कति आयो 60.91 अर्थात् 1 आयो। अब हामीले मेजर अफ के छ अर्थात् कार्ल पियर्सन के भनेको छ, Karl Pearson measure of skewness भनेको छ होइन। Karl Pearson measure of skewness निकाल्ने फर्मुला के हुन्छ, हाम्रो मोड के छ डिफाइन छैन, त्यही भएर हाम्रो कुन फर्मुला लगाएका थियौँ, यो लगाएका थियौँ। सो हाम्रो Karl Pearson measure of skewness निकाल्ने फर्मुला मैले डे थ्रीमा त्यत्रा फर्मुला हजुरलाई भनिसकेको छु, हजुरले मजाले घोक्नु होला, पढ्नु होला, तिनी कपीमा चिटिक्क पारेर लेख्नु होला भन्ने मैले भनिसकेको छु। त्यही भएर हाम्रो फर्मुला के हुन्छ, मैले त्यहाँ के गरेको थिएँ, skewness SKP equal to mean minus mode upon sigma लगाएको थिएँ। अनि जहाँ इफ यदि भनेको थिएँ, इफ मोड इज डिफाइन्ड भन्ने लेखेको छु, यो त इल डिफाइन्ड हो, इल डिफाइन्ड यदि मोड इल डिफाइन्ड छ भने के हुन्छ त्यसको formula SKP equal to 3 x bar minus median upon sigma. So हाम्रो स्ट्यान्डर्ड डेभिएसन सिग्मा, सो हाम्रो 3 भने 3 अनि एक्स बार भनेको कति छ हाम्रो 61.35, यसको यो भ्यालु लेख्दाखेरि हाम्रो कति आयो 0.218 आयो। तर लास्टमा हामीले के पनि भनेको छ, इन्टरप्रेट भनेको छ, अनि इन्टरप्रेट गर्न भनेको छ, त्यही भएर हाम्रो एसकेपी अर्थात् स्क्युनेसको भ्यालु हाम्रो कति आयो जिरोभन्दा कति आयो, यदि जिरोभन्दा ठुलो आयो भने त्यो के हुन्छ हाम्रो पोजिटिभ स्क्युनेस हुन्छ। सो हाम्रो भ्यालु नै के आयो जिरोभन्दा ठुलो आयो, त्यही भएर यो पोजिटिभ स्क्युनेस भनेर मैले भनिसकेँ, the distribution is the positive skewness भनेर भनिसकेको छु। सो साथीहरू यो त भयो हाम्रो 2071देखि 2073सम्मको क्वेसन सोल्युसन। मैले अरू क्वेसन सोल्युसन पनि अर्को टियुका क्वेसन अरू सोलुसनहरू पनि लिएर आउनेछु। हजुरहरूले हरेक फर्मुलाहरू मजाले पढ्नुहोला। मैले डे 2 डे 3 मा फर्मुलाहरू लेखिसकेको छु, ती फर्मुलाहरू मजाले पढ्नुहोला, घोक्नुहोला। साथीहरू, साथै अब त्यसै गरी साथीहरू तपाईँहरूले एक सेयर, एक लाइक अनि एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनकि यति मेहनतपूर्वक तयार पारेको भिडियो। सो साथीहरू, नेक्स्ट भिडियोमा भेट हुनेछ हाम्रो। Thank you.